हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सन हेरिरहेको थियौँ र आज हामीले टेन्जेन्ट नर्मलहरूको बारे हेर्न गइरहेको छौँ। सो टेन्जेन्ट र नर्मल भनेको हाम्रो जेनरली हामीले आज चाहिँ प्याराबोलामा डिस्क्राइब गर्न लागिरहेछौँ र इलिप्सहरूको कुरा अरू एक्सर्साइजहरूमा हामी हेर्छौँ। सो यहाँनिर हामीले टेन्जेन्टको इक्वेसन के हो, त्यसै गरी यो इक्वेसनलाई कुन कुन फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ र खासमा टेन्जेन्ट बन्छ कसरी, थोरै यहाँ लिमिटको कन्सेप्टहरू पनि हामी बुझ्छौँ। सो स्टार्ट गरौँ। सो सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको कुनै पनि पोइन्ट र एउटा प्याराबोला छ, ठिक छ। कुनै पनि एउटा जेनरल हामीले एउटा पोइन्ट लियौँ, त्यो पोइन्ट चाहिँ यो प्याराबोलामा पर्छ कि पर्दैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो भने कसरी थाहा पाउन सकिन्छ होला? सपोज त्यसको लागि एउटा एक्स एक्सिसमा प्याराबोलाको एक्सिस भएको मैले प्याराबोला लिएँ। यहाँनिर एउटा यसरी लाइन ताने, लाइन तान्नुभन्दा सुरुमा यहाँ एउटा पोइन्ट सपोज गरौँ। सो यो पोइन्ट पी छ, x1 y1 भन्ने पोइन्ट छ। अब यो पोइन्टबाट मैले सिधै एक्स एक्सिसमा एउटा पर्पेन्डिकुलर ताने, हैन, यतापट्टि एक्स एक्सिस यतापट्टि वाइ एक्सिस। सो सपोज गरौँ यो पोइन्ट क्यू हो जुन चाहिँ प्याराबोलामा टच गरिरहेछ, ठिक छ। यो पिएम भन्ने जुन लाइन छ अथवा पर्पेन्डिकुलर छ त्यसले प्याराबोलामा क्यू भन्ने पोइन्टमा चाहिँ छुन्छ र यो प्याराबोलाको इक्वेसन भनेको हाम्रो y square is equals to 4ax छ। त्यही भएर यो चाहिँ के भयो त एक्स एक्सिससँग सिमेट्रिकल भयो। सिमेट्री भन्छ यो एक्सिसले चाहिँ प्याराबोलालाई इक्वल भागमा डिभाइड गर्छ है। So y square is equals to 4ax भन्ने हाम्रो इक्वेसन भयो, हैन। अब यो पोइन्ट पी जुन छ, यो पोइन्ट पी चाहिँ हाम्रो प्याराबोलामा पर्छ कि पर्दैन भन्ने कुरा डिटरमाइन गर्नुपर्दा कसरी डिटरमाइन गर्न सक्थ्यौँ होला त? सो यो पिएम डिस्टेन्स जुन छ, यदि मैले पिएम डिस्टेन्स लिएँ भने यो भ्यालु y1 हुन्छ, किनभने ठ्याक्कै यो त वाइ एक्सिसमा डिस्टेन्स लिइरहेको छु भने चाहिँ यति भ्यालु y1 छ। यो ओ भयो भने यति डिस्टेन्स कति हुन्छ, x1 हुन्छ, हैन। यो त नर्मल कुरा भयो। एम को कोअर्डिनेट भनेको x1, 0 छ, एक्स एक्सिसमा परेको छ। ओदेखि एम को डिस्टेन्स x1 छ भनेपछि एम को कोअर्डिनेट भनेको x1 0 भयो। अब यो क्यू भन्ने जुन पोइन्ट छ र यो क्युएम भन्ने डिस्टेन्स जुन छ, यो क्युएम भन्ने डिस्टेन्स मैले कति लेख्न सक्छु भने 4a x1 भन्दा पनि यहाँनिर root under 4a x1 लेख्न सकिन्छ, किनभने यो पोइन्ट प्याराबोलामा पर्छ र यहाँनिर यदि मैले भ्यालु हालेँ भने त यहाँ 4a x1 आउँछ, हैन। y को भ्यालु भेटे जस्तै भयो नि त। यो क्युएम भनेको पनि आखिरी y एक्सिसमै परिरहेछ भने चाहिँ y को भ्यालु भेटे जस्तो भयो। सो पिएम स्क्वायर भनेको y1 square हुने रहेछ र क्युएम स्क्वायर भनेको 4a x1 हुने रहेछ। अब हाम्रो ओरिजिनल क्वेसन यो पोइन्ट पी कति बेला प्याराबोलामा पर्छ होला त भन्ने क्वेसन। सो यदि PM square greater than QM square भयो भने के हुन्छ? अभियसली यहाँ हामीले जस्तो फिगर बनायौँ यही कन्डिसन आयो, यो चाहिँ के भयो, आउटसाइड the parabola पर्ने भयो, ठिक छ। हामीले एउटा कुनै पनि जेनरल पोइन्ट लिएको, त्यही भएर सोच्नुहोस् कि यो जहाँ पनि हुनसक्छ, हैन। सो यदि PM square greater than QM square भयो भने के हुन्छ, यो पोइन्ट पी चाहिँ आउटसाइड अफ प्याराबोला हुन्छ, किनभने क्युएम भन्दा पिएम ठुलो भयो भने त अभियसली बाहिर हुने भयो, किनभने पर्पेन्डिकुलर डिस्टेन्स ज्यादा हुने भयो। त्यसै गरी PM square less than QM square छ। सो जुन हामीले पोइन्ट पी लियौँ त्यसको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ सानो छ भनेपछि यो यहाँ अलिकति थोरै भित्र पर्ने हुन्छ। क्युएम भन्दा पिएम सानो छ भनेपछि के भयो त, यो क्यू भन्दा तल पर्ने भयो, इनसाइड the प्याराबोलामा पर्ने भयो, यहाँ कतै पर्न सक्छ। र lastly PM square is equals to QM square भयो भने के भयो त, यो पी भन्ने पोइन्टदेखि यहाँ एमसम्मको डिस्टेन्स र क्यूदेखि एमसम्मको डिस्टेन्स एउटै भन्नुको मतलब पी र क्यू चाहिँ एउटै पोइन्टमा खप्टेर बसेको छ, हैन, यो यहीँ नै छ भनेर भन्न सकिन्छ। सो यो कन्डिसन्सहरूबाट हामीले के भन्न सक्यौँ, प्याराबोला भन्दा एउटा कुनै पोइन्ट हामीले लियौँ भने त्यो पोइन्ट कहाँ छ भनेर भन्न सकिन्छ, ठिक छ। सो एउटा यो कुरा तपाईहरुले याद गर्नु है। सो अब एउटा प्याराबोला र लाइन बीच के के रिलेसन हुन सक्छ त्यो कुरा पनि हेरौँ हामी।
सपोज माथिकै एउटा प्याराबोला छ हामीसँग y square is equals to 4ax र एउटा जेनरल हामीले लाइन लियौँ y is equals to mx plus c। So हामी के सपोज गर्छौँ भने यो लाइनले यो प्याराबोलालाई कुनै न कुनै पोइन्टमा काट्छ होला, हैन? आखिर रिलेसन झिक्ने भनेको त कहीँनिर इन्टरसेक्ट हुन्छ होला, के हुन्छ होला, यो बिच केही सिमिल्यारिटी छ भनेर झिक्ने हो, हैन? सो यो जुन हामीले स्लोप पोइन्ट फर्ममा लाइनको इक्वेसन लिएको छौँ र यहाँनिर एउटा प्याराबोलाको इक्वेसन छ। सपोज गरौँ यो लाइनले यो प्याराबोलालाई, सपोज यो प्याराबोला भयो भने यो लाइनले प्याराबोलालाई कतै कतै काट्छ अरे ल, भनेपछि यो दुईटा पोइन्टमा त यिनीहरूको भ्यालुजहरू सेम हुन्छ, हैन? जेनरली यसरी दुईटा पोइन्टमा काटौँ भनेर सोच्न सकिन्छ, हैन? सो सोचौँ कि यो दुईटा इन्टरसेक्ट भएको छ कहीँनिर, सो यिनीहरूको भ्यालु त्यहाँनिर इक्वल हुन्छ। सो मैले यो y is equals to जुन यो mx plus c छ यो भ्यालु यहाँनिर गएर पुट गर्न सक्छु, हैन? सो यहाँनिर पुट गऱ्यो भने के हुन्छ, mx plus c को whole square is equals to 4ax आउँछ। यहाँनिर m square x square plus 2mxc plus c square is equals to 4ax आयो। सो 4x लाई मैले यतापट्टि लगिदिन्छु, m square x square plus 2mxc minus 4ax plus c square is equals to 0 भयो। Lastly m square x square मैले यहाँनिर 2x common लिएँ भने mc minus 2a plus c square is equals to 0 आउँछ। सो यहाँनिर एउटा के भयो त, क्वाड्रेटिक इक्वेसन फर्म भयो। क्वाड्रेटिक इक्वेसन फर्म भयो भनेपछि के बुझ्नु पर्यो, क्वाड्रेटिक भनेपछि दुईटा भ्यालु आउँछ। सो म्याक्सिमममा कुनै पनि लाइनले प्याराबोलालाई दुईटा पोइन्टमा काट्न सक्ने रहेछ, दुईटा भन्दा ज्यादा पोइन्टमा काट्न सक्दैन, किनभने हाम्रो इक्वेसनै क्वाड्रेटिक आएको छ भनेपछि दुईटा भन्दा ज्यादा भ्यालुज त कहिले पनि आउँदैन। सो यहाँबाट के बुझ्न सकिन्छ, यो इक्वेसन के छ त, क्वाड्रेटिक इन एक्स छ, हैन? यहाँनिर भेरिएबल भनेको एक्स छ, क्वाड्रेटिक इन एक्स छ भनेपछि के आयो त, टु भ्यालुजहरू आउन सक्छ यहाँनिर, हैन? यो दुईटा भ्यालुजहरू आउन सक्छ, टु भ्यालुज अफ एक्स आउँछ। अब एक्स को दुईटा भ्यालु आयो भने के हुन्छ त, यसले टु भ्यालुज अफ why पनि दिन्छ। एक्स को दुईटा डिफ्रेन्ट भ्यालुज आयो भने वाई को पनि के हुन्छ, दुईटा डिफ्रेन्ट भ्यालुजहरू आउँछ। सो यसरी मैले जब दुईटा भ्यालुजहरू भेट्छु, सपोज मैले भ्यालुहरू x1 र x2 भनेर माने अरे, हैन? दुईटा रुट्सहरू भनौँ, x1 र x2 भनेर माने भने अर्को भ्यालु भनेको x1 ले y1 दियो रे, x2 ले y2 भन्ने दियो भने यहाँबाट x1 y1 and x2 y2 भनेको मेरो दुईटा इन्टरसेक्सनको पोइन्ट्सहरू भयो, हैन? सो अब यहाँनिर हामीले यसको केही प्रपर्टिजहरू पनि डिफाइन गर्न सक्छौँ, हैन? आखिरी कुनै पनि लाइनलाई हामीले अथवा यो इक्वेसन जुन छ क्वाड्रेटिक इक्वेसन, यो इक्वेसनको केही प्रपर्टिजहरू जेनरल डिफाइन गरेर त्यहाँबाट केही रुल्सहरू इन्फर गर्न सक्यौँ भने जे होस् हामीलाई प्रब्लम्सहरूसँग डिल गर्न सजिलो हुन्छ, हैन? सो हामीले सानो क्लासहरूमा पनि पढ्दै आएको छौँ, क्वाड्रेटिक इक्वेसनको विभिन्न प्रपर्टिजहरू पढ्दै आएको छौँ, जुन चाहिँ हामीले जेनरली डिटर्मिनेन्टबाट निकालिरहेको हुन्थ्यौँ है। र यहाँ पनि हामीले धेरैजसो यही डिटर्मिनेन्टकै कन्डिसन निकाल्छौँ, किनभने जुन डिटर्मिनेन्टमा भ्यालु छ त्यही भ्यालुले चाहिँ हामीलाई रियल भ्यालुजहरू अथवा इमेजिनेरी भ्यालुजहरू त्यसै गरी इक्वल भ्यालुजहरू दिन सक्छ, हैन? सो डिटर्मिनेन्टकै कन्डिसनमा रहेर हामीले केही प्रपर्टिजहरू डिफाइन गर्न सक्छौँ। पहिलो कुरा के छ, हाम्रो रुट्सहरू रियल र डिस्टिङ्क्ट भयो। रियल र डिस्टिङ्क्ट भन्नुको मतलब के भयो, कुनै पनि रियल नम्बर भयो र रुट्सहरू डिफ्रेन्ट भयो, ठिक छ। मैले यहाँ जुन x1 र x2 लेखेको छु यो भ्यालुजहरू डिफ्रेन्ट डिफ्रेन्ट आइपुग्यो, हैन? सो रियल पनि छ र डिस्टिङ्क्ट रुट्सहरू छ भने के हुन्छ त, यसरी मैले दुईटा पोइन्ट्सहरू पाउँछु, यो दुईटा पोइन्ट्सहरू पाउँछु। मेरो लाइनले चाहिँ प्याराबोलालाई दुईटा पोइन्टमा काट्ने रहेछ, किनभने दुईटा रुट्सहरू पाउँछु। दुईटा रुट्स पाउनु भनेको दुईटा डिफ्रेन्ट भ्यालुज अफ एक्स पाउनु हो। दुईटा डिफ्रेन्ट भ्यालुज अफ एक्स पाउनुको मतलब सायद यसले मलाई दुईटा डिफ्रेन्ट भ्यालुज अफ why पनि दिन्छ, यसलाई चाहिँ सायदै भन्नु पर्यो। सो दुईटा डिफ्रेन्ट भ्यालुज अफ why पनि दिन्छ र यसले के दियो त मलाई दुईटा पोइन्ट्सहरू दियो। सपोज अर्को कन्डिसन मैले इक्वालिटीको कन्डिसन हेरेँ, ठिक छ। इक्वल हुनु भनेको मेरो रुट्स रियल छ, रियल नम्बर छ, हैन, एन्ड के छ त इक्वल छ। सो यसले के भन्न खोज्यो, x1 र x2 होइन, यो दुईटै भ्यालु चाहिँ एउटै भ्यालु हो, सपोज x1 हो। अब दुईटै भ्यालु सेम भएपछि यहाँ पनि एउटा भ्यालु आउँछ, y1 आउँछ। सो यहाँबाट मैले के पाएँ त भने मेरो जुन लाइन छ y is equals to mx plus c, त्यसले चाहिँ यो प्याराबोलालाई एउटा मात्रै पोइन्टमा टच गरेर अथवा काटेर जान्छ। एउटा पोइन्टमा मात्रै छोएर जानु भनेको त के हो? यदि मेरो रुट्स रियल एन्ड इक्वल भयो भने एउटा पोइन्टले मात्रै प्याराबोलामा छोएर जान्छ। सो एउटा पोइन्टमा मात्रै प्याराबोलालाई छोएर जानुको मतलब यहाँनिर टेन्जेन्ट भयो यो, ठिक छ। सो रुट्सहरू रियल र इक्वल भयो भने यसले एउटा टेन्जेन्टको प्रपर्टी देखाउने रहेछ। अर्को छ इमेजिनरी। इमेजिनरी भनेपछि ए प्लस बिआईको फर्ममा आयो, अथवा मेरो डिटर्मिनेन्ट जुन छ, मैले भित्रको भ्यालुको कुरा गरेँ, डिटर्मिनेन्टमा जुन b square minus 4ac भनेर हामी लेखिरहेको हुन्छौँ जेनरली, मेरो इक्वेसन चाहिँ ax square plus bx plus c equals to 0 फर्ममा एक्सप्रेस गर्न सकिन्छ यो माथिकोलाई पनि। सो यहाँनिर यो b square minus 4ac less than 0 आउनु भनेको मेरो रुट्स चाहिँ इमेजिनरी फर्ममा आउनु हो, हैन। सो इमेजिनरी फर्ममा रुट्सहरू आयो भने त यहाँनिर कुरा गर्ने ठाउँै रह्यो। अब प्याराबोलाले दुईटा इमेजिनरी पोइन्ट्समा काट्छ भनेर भनिन्छ र हाम्रो प्लेन हामीले रियल प्लेनमा कुरा गरिरहेको हुन्छौँ, होइन, र इमेजिनरी प्लेनमा कुरा गर्नु पर्यो भने सपोज यसलाई बुझाइदिउँ, ठ्याक्कै तपाईँले यो रियल प्लेन जुन छ, रियल प्लेनमा अर्को पछाडि, रियल प्लेनको पछाडि अर्को प्लेन बनाउन सक्नुहुन्छ भने त्यो भनेको चाहिँ इमेजिनरी प्लेन हुन्छ र त्यहाँनिर सोलुसनहरू आउन सक्छ। यसको तपाईँले वेल्स ल्याब्स भन्ने एउटा छ, त्यसको भिडियोहरू तपाईँले एकचोटि हेर्नुभयो भने त्यहाँनिर उसले चाहिँ जे होस् एउटा फिगरेटिभली नै एकदम मजाले देखाएको छ, किनभने त्यहाँनिर एउटा 3D फिगरै आउँछ कि हो। यो 3D फिगरहरू चाहिँ जे होस् यसरी 2D पेपरमा सजिलै रिप्रेजेन्ट गर्न सकिँदैन, तर त्यहाँनिर उसले एउटा राम्रो फर्ममा रिप्रेजेन्ट गराएको छ। सो त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। सो दुईवटा पोइन्टमा काट्छ तर इमेजिनेरी पोइन्ट्सहरू आउँछ। अब यसको मैले अघि डिटर्मिनेन्ट भनेको छु है, सरी डिस्क्रिमिनेन्ट भन्छ यसलाई, डिस्क्रिमिनेन्ट है, कन्फ्युजन हुन्छ कहिले डिटर्मिनेन्ट डिस्क्रिमिनेन्ट, ठिक छ नामै त हो डिस्क्रिमिनेन्ट, होइन। सो यो इक्वेसन मैले फेरि एकचोटि यतापट्टि लेख्छु, के छ m square x square plus 2x mc minus 2a plus c square is equals to 0। अब यसको डिस्क्रिमिनेन्ट भनेको के हुन्छ त 4 mc minus 2a square minus 4m square c square, ठिक छ। डिस्क्रिमिनेन्ट निकाल्न सकिहाल्नुहुन्छ। B square minus 4ac, यो 2 into mc minus 2a भनेको बी हुन्छ, 4 4 भइहाल्यो, सी भनेको हाम्रो सी स्क्वायर हुन्छ, ए भनेको हाम्रो एम स्क्वायर हुन्छ। ठ्याक्कै त्यो भ्यालु पुट गर्नु, ठ्याक्कै हाम्रो डिस्क्रिमिनेन्ट आयो। सो यो भ्यालुलाई अलिकति सिम्प्लिफाई गरौँ, के हुन्छ यहाँनिर 4 m square c square minus यहाँनिर 8 MAC आयो, यतापट्टि 4a square आयो minus 4m square c square आयो। सो यहाँनिर अब 4 m square c square र minus 4 m square c square भयो, यो क्यान्सल हुने भयो। यतापट्टि कति आउने भयो त, यहाँनिर हाम्रो 4 छ भनेपछि यहाँनिर हाम्रो माइनस 16 MAC आउने भयो, यतापट्टि 16 a square आउने भयो। अब यहाँनिर मैले 16 a common लिएँ भने ए माइनस MC आउने भयो। सो यो हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु हुने भयो। अब y is equals to mx plus c ले चाहिँ कति बेला के गर्छ, इन्टरसेक्ट गर्छ होला त भन्दाखेरि कि त दुईटा पोइन्टमा इन्टरसेक्ट गर्न सक्छ। दुईटा पोइन्टमा इन्टरसेक्ट गर्नुको मतलब यो भ्यालु ग्रेटर देन 0 पनि छ, डिफ्रेन्ट पनि छ। इक्वल भयो भने यो भ्यालु 0 हुन्छ भन्ने कुरा हो, ठिक छ। यो भ्यालु 0 हुन्छ। अलिकति एकछिनपछि सायद यसको कुराहरू हेर्छौँ। र यो भ्यालु अब लेस देन 0 आयो भने त यो अहिले कुरै गर्नु पर्दैन, सायद यो हामीले ब्याचलर्स लेभलमा पनि हेर्नु परेको थिएन। अब तपाईँले प्योर म्याथै लिएर पढ्नुभयो भने चाहिँ सायद यसको एनालाइज गर्नुपर्छ त्यो बेलामा। सो यो एउटा जेनरल डिस्क्रिप्सन भयो, होइन। यसरी चाहिँ प्याराबोलामा यस्तो खालको कन्डिसनहरू आउँदो रहेछ है भनेर हेर्न सकियो। अब यसपछि हामीले टेन्जेन्टको इक्वेसन निकाल्छौँ। टेन्जेन्टको इक्वेसन, क्वेसन अफ टेन्जेन्ट के हुन्छ त, ठिक छ। र यसको लागि एउटा सर्टेन यहाँनिर मैले फिगर बनाएँ, एउटा जेनरल एउटा सिम्पल प्याराबोलामा मैले निकालेर हेर्छु र यो कन्डिसन चाहिँ सबै प्याराबोलामा के हुन्छ, काम गर्छ है। सो सपोज यो मैले लिएको प्याराबोलामा एउटा पोइन्ट पी छ, x1 y1, यहाँनिर थोरै लिमिटको कन्सेप्टहरू पनि युज हुन्छ, Q x2 y2 भन्ने पोइन्ट छ। सपोज यो दुईवटा पोइन्टले एउटा लाइनले मैले यसरी जोइन गरेँ, ठिक छ।
एउटा लाइनले जोइन गरेँ। सो तपाईँले डिस्क्रिप्सनमा के लेख्न सक्नुहुन्छ, यहाँनिर एउटा पोइन्ट P1 x1 छ, प्याराबोलाको इक्वेसन भनेको y square is equals to 4ax छ र अर्को मैले पोइन्ट लिएँ Q x2 y2 भन्ने पोइन्ट लिएँ। अब यो पोइन्ट P र Q ले त हाम्रो प्याराबोलालाई टच गरिरहेछ, सो यो हाम्रो इक्वेसनलाई सेटिस्फाई गर्छ। सो यो पोइन्ट मैले हालेँ भने P x1 y1 हालेँ भने y1 square भनेको 4ax1 हुन्छ, यो इक्वेसन 1 भयो। त्यसै गरी Q point हालेँ भने y2 square is equals to 4ax2 हुन्छ, यसलाई मैले इक्वेसन 2 माने। अब यो दुईटालाई सब्ट्र्याक्ट गरौँ, सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरौँ। सो सब्ट्र्याक्टिङ 2 फ्रम 1 गर्दाखेरि y2 square minus y1 square भनेको 4ax2 minus x1 हुन्छ, ठिक छ। सो यसलाई कसरी लेख्न सकियो, y2 minus y1 into y2 plus y1 is equals to 4ax2 minus x1। अब y2 plus y1 लाई यतापट्टि लगिदिउँ, x2 minus x1 लाई यतापट्टि ल्याइदिएँ मैले, or y2 minus y1 divided by x2 minus x1 is equals to 4a by y2 plus y1 हुने भयो, ठिक छ। अब यो एउटा इक्वेसन निक्ल्यो हाम्रो, यसलाई इक्वेसन 1 मानौँ, ठिक छ। अब यो भनेको हाम्रो एउटा फर्ममा आयो, जस यो फर्मले हामीले एकैछिनमा सपोर्ट गर्ने काम गर्छ एउटा। सो अब PQ को इक्वेसन झिकौँ, इक्वेसन अफ PQ के हुन्छ त? इक्वेसन अफ PQ भनेको यसको लागि मैले कुन फर्म युज गर्छु भने डबल पोइन्ट फर्म युज गर्छु। डबल पोइन्ट फर्म भनेपछि हाम्रो के हुन्छ त यहाँ y minus y1 is equals to y2 minus y1 divided by x2 minus x1 into x minus x1 भयो। अब यहाँनिर y minus y1 छ, यो इक्वेसनबाट y2 minus y1 by x2 minus x1 को भ्यालु मैले यतापट्टि पुट गरिदिन्छु। सो के आउँछ, 4a by y2 plus y1 x minus x1 आयो, ठिक छ। मैले यो इक्वेसनको भ्यालु यहाँनिर पुट गरिदिएँ। सो यति पुट गरिसकेपछि अब हेर्नु है, लिमिटको कन्सेप्ट अब युज हुन्छ। सपोज के गरौँ भने यो क्यू पोइन्ट चाहिँ अब बिस्तारै सर्दै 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 पी पोइन्टतिर आउन थाल्यो, ठिक छ। मैले यसरी डटले रिप्रेजेन्ट गर्दै गएँ, सर्दै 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 आयो भने इक्वेसन पनि हल्का चेन्ज हुँदै लाइन चेन्ज हुँदै जान्छ र ठ्याक्कै यो पोइन्टमा छुँदाखेरि के भयो त, अब एउटा ट्यान्जेन्ट आउने भयो, बुझ्नुभयो कुरा। सो क्यू पोइन्ट पीमा गएर ठोकिने भयो भने यो कन्डिसन भनेको कस्तो बुझ्न सक्नुहुन्छ भने ए अब चाहिँ डिस्क्रिमिनेन्ट जिरो भयो है, डिस्क्रिमिनेन्ट जिरो भयो र दुइटै पोइन्ट एउटै ठाउँमा गएर खप्टिने भयो र यसले के दिने भयो त, एउटा मात्रै पोइन्ट आयो मेरो। सो एउटा मात्रै पोइन्ट आउनु भनेको के हो, एउटा पोइन्ट चाहिँ त्यो लाइनको एउटा यस्तो पोइन्ट जुन प्याराबोलाबाट पास हुन्छ, अरू कुनै पोइन्टले प्याराबोलालाई टच गर्दैन, एउटा मात्रै पोइन्टले टच गर्छ भनेपछि त्यो भनेको हाम्रो ट्यान्जेन्ट हुने भयो। सो यो कन्डिसन हामीले के लेख्न सक्छौँ भने PQ becomes tangent, ठिक छ, PQ becomes tangent at P when Q approaches P, ठिक छ, बुझ्नुभयो। PQ कति बेला ट्यान्जेन्ट हुन्छ त, जब Q चाहिँ अप्रोचेज P हुन्छ, हैन। That is के लेख्न सक्यो, Q tends to P हुन्छ भन्न खोज्यो। Q tends to P हुन्छ भन्नुको मतलब अब यो x2 value x1 हुन्छ र y2 value y1 हुन्छ, हैन, त्यही त हो आखिरी। x2 x1 हुन्छ, y2 y1 हुन्छ। सो यहाँनिर के लेख्न सकियो, x2 tends to x1 and y2 tends to y1 हुन्छ। सो अब यहाँनिर हेर्नु है, अब म्याजिक हुन्छ। ठ्याक्कै यहाँनिर के हुने भयो, y minus y1 is equals to 4a। अब y2 र y1 को भ्यालु सेम हुने भएपछि यहाँनिर मैले 2y1 लेख्न सकेँ, यतापट्टि x minus x1 भयो। सो 2 2 जा 4 भयो। Y minus y1 is equals to के भयो त, यहाँनिर 2a by y1 छ, यतापट्टि x minus x1 छ। सो y1 लाई उता पुर्याइदिएँ, y y1 minus y1 square is equals to 2ax minus 2ax1 आउने भयो। सो y1 square भनेको के हो त, y1 square भनेको त 4ax1 हो। So y y1 minus 4ax1 is equals to 2ax minus 2ax1 भनेर आयो। अब 4ax1 लाई यतापट्टि लगिदियो भने y y1 भनेको के हुन्छ, 2ax plus 2ax1 अथवा y y1 भनेको चाहिँ 2a common लियो भने x plus x1 आउने रहेछ। सो यो जुन हामीले इक्वेसन भेट्यौँ, यो इक्वेसन भनेको चाहिँ हाम्रो ट्यान्जेन्टको इक्वेसन हो, ठिक छ। यो हाम्रो ट्यान्जेन्टको इक्वेसन हो। यदि हाम्रो प्याराबोलाको equation y square is equals to 4ax छ र त्यो प्याराबोलामा हामीले एउटा पोइन्ट दिएको छ x1 y1, जुनले त्यो प्याराबोलालाई टच गरेको छ, ठिक छ। यो कन्डिसनमा चाहिँ y square is equals to 4ax छ, एउटा पोइन्ट x1 y1 ले त्यहाँनिर टच गरेको छ भने त्यहाँनिर त्यो पोइन्टमा ट्यान्जेन्टको इक्वेसन भनेको y y1 is equals to 2ax plus x1 हुन्छ। यहाँनिर तपाईहरुले एउटा कुरा के पनि प्रुभ गर्न सक्नुहुन्छ भने x square is equals to 4ay भनेर इक्वेसन छ। अब हाम्रो एक्सिस अफ सिमेट्री चाहिँ उल्टो भइदियो, हाम्रो एक्सिस अफ सिमेट्री y एक्सिसतिर गइदियो भने सपोज त्यहाँनिर एउटा पोइन्ट x1 y1 छ जसले प्याराबोलालाई सेटिस्फाई गर्छ। सेटिस्फाई गर्नु भनेको यहाँ कतै ठाउँमा पर्छ भने त्यति बेला ट्यान्जेन्टको इक्वेसन भनेको चाहिँ x x1 is equals to 2a y plus y1 हुन्छ। यो इक्वेसन पनि तपाईँले प्रुभ गर्न सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन। जस्ट अलिकति यहाँनिर ठ्याक्कै इन्भर्स एउटा इक्वेसन जस्तो आउने हो, अरू कुरा जस्ट सेम हो, सबै कुरा एउटै सेम प्रपर्टी लिएर आउँछ। सो हामीले न्युमेरिकल्ली धेरै भ्यालुज अथवा धेरै रूपमा युज हुने इक्वेसन यो हो। सो यो इक्वेसन तपाईँले प्रुभ गर्न सम्झिनु पर्ने हुन्छ है, कसरी कुन स्टेपमा गयो भनेर सम्झिनु पर्ने हुन्छ। यहाँनिर तपाईँहरूले एउटा डेरिभेटिभको प्रपर्टी अथवा लिमिटको प्रपर्टी पनि देख्न पाउनुभयो। सो जेनरली पनि हामीले लिमिटको रुल्सहरू चाहिँ युज गरिरहेको हुँदो रहेछौँ भन्ने कुराहरू यहाँबाट देखिन्छ, ठिक छ। सो यो एउटा इक्वेसन अफ ट्यान्जेन्ट भयो। अब सपोज हामीसँग अर्को इक्वेसन छ y is equals to mx plus c। हामीले अब जेनरलमै कति बेला चाहिँ ट्यान्जेन्ट हुँदो रहेछ त भन्ने कुरा निकाल्न खोजिरहेको छौँ र हाम्रो as old equation y square is equals to 4ax छ। अब यो दुईटा इन्टरसेक्ट भयो, यो दुईटा इन्टरसेक्ट हुनुको मतलब के हुन्छ, mx plus c को होल स्क्वायर, अघि भर्खरै पनि हामीले हेरेका थियौँ, is equals to 4ax भयो। यहाँनिर m square x square मैले डिरेक्टली लेख्थेँ है, 2x mc minus 2a plus c square is equals to 0। So हामीले के भन्यौँ भने कुनै बेलाले दुईटा पोइन्ट दिन्छ, कुनै बेला एउटा पोइन्ट दिन्छ। सो एउटा पोइन्ट दिएको कन्डिसन चाहिँ हाम्रो लागि इन्ट्रेस्टिङ छ, इम्पोर्टेन्ट छ, किनभने जब यसले एउटा मात्रै पोइन्ट दिन्छ त्यति बेला हामीले के बुझिन्छ, ए यसले चाहिँ एउटा पोइन्टमा मात्रै टच गरेको रहेछ। एउटा पोइन्टमा मात्रै टच गर्नुको मतलब यसले हामीले के दिइरहेछ त, ट्यान्जेन्ट दिइरहेछ, होइन। सो एउटा पोइन्टमा मात्रै टच गर्नुको मतलब के हुन्छ भने जेनरली हाम्रो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गऱ्यौँ भने x is equals to minus b plus minus b square minus 4ac by 2a हुन्छ। एउटा मात्रै पोइन्टलाई टच गर्नुको मतलब यो भ्यालु जिरो हुन्छ, किनभने प्लस माइनसको भ्यालु आउनु भएन भने चाहिँ माइनस बी बाई 2a एउटा मात्रै भ्यालु आउँछ। So b square minus 4ac zero भयो भने चाहिँ के हुने रहेछ, यो भित्रको भ्यालु जुन छ जिरो भयो भने हाम्रो equation ax square plus bx plus c is equals to जिरोको लागि यो हो है। सो भित्रको भ्यालु ठिक छ, हो त्यो डिस्क्रिमिनेन्टको भ्यालु जिरो हुनु पर्यो। सो यहाँनिर बी भनेको त के हुन्छ, 2mc minus 2a को होल स्क्वायर हुन्छ र minus 4 into c square into m square is equals to 0 भयो। सो यहाँनिर 2mc minus 2a whole square is equals to 2cm को होल स्क्वायर, स्क्वायर स्क्वायर काटिदिउँ। स्क्वायर काटिसकेपछि डिरेक्टली त काट्नु मिल्दैन यसलाई, सो क्यालकुलेसनै गरेर हेरौँ ल। Minus 4m square c square is equals to 0 छ हैन। सो यहाँनिर अब के आउँछ, 4mc minus 2a को होल स्क्वायर छ is equals to 4m square c square छ। सो यहाँनिर के आउँछ, 4m square c square, यहाँनिर माइनस 16mca आउँछ, त्यसपछि 4a square आउँछ is equals to 4m square c square. So यो दुईटा कुरा क्यान्सल भयो, 4a square 4 4 cancel भयो। सो यहाँनिर चाहिँ हाम्रो यतानिर 4 4 क्यान्सल हुनुभयो, m square c square minus 4amc plus 4a square is equals to m square c square आयो। यो दुईटा क्यान्सल हुने भयो। So 4amc is equals to 4a square, 4 4 cancel, यो ए यो ए क्यान्सल। सो यमको भ्यालु के आउने भयो, a by सी, अथवा यहाँनिर हामीले सी को भ्यालु निकाल्यौँ a by m। So c is equals to a by m आउने भयो हैन, c is equals to a by m। So यसले एउटा हामीलाई जेनरल कन्डिसनै दियो, c is equals to a by m भयो भने के हुने रहेछ त, हामीले त्यो लाइनको equation c is equals to a by m भयो भने हामीले चाहिँ यहाँनिर mx plus a by m लेख्यौँ, यहाँनिर c हुन्थ्यो। सो यसले मलाई के दिने रहेछ, एउटा टेन्जेन्टको इक्वेसन दिने रहेछ, ठिक छ। मेरो y इन्टरसेप्टको भ्यालु जुन छ, y इन्टरसेप्टको भ्यालु चाहिँ a by m भयो भने मैले यहाँनिर के पाउने रहेछु त भन्दा एउटा प्याराबोला पाउने रहेछु, सरी एउटा टेन्जेन्ट पाउने रहेछु हैन। Y is equals to sorry c is equals to a by m भयो भने यहाँनिर एउटा टेन्जेन्ट पाउने रहेछु हैन। सो यसरी चाहिँ कुनै तपाईलाई जेनरल इक्वेसन दिएको छ, ठिक छ, एउटा जेनरल इक्वेसन दिएको छ अनि तपाईलाई के पनि दिएको छ भने प्याराबोलाको इक्वेसन दिएको छ अरे, कुनै सर्टेन प्याराबोलाको इक्वेसन दिएको छ र y is equals to mx plus c को फर्ममा एउटा इक्वेसन दिएको छ। यदि तपाईले देखाउनु भयो कि c को भ्यालु त्यो प्याराबोलामा एउटा a त हुन्छ, त्यो a र यसको स्लोपको रेसियो चाहिँ c सँग इक्वल हुन्छ भने त्यति बेला के बुझ्ने, ए यो त टेन्जेन्ट हुने रहेछ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यहाँबाट, ठिक छ। So y is equals to mx plus a by m भनेको चाहिँ यसलाई equation of tangent in slope form पनि भन्छ, equation of tangent in slope form, ठिक छ, स्लोप फर्ममा टेन्जेन्टको इक्वेसन भन्छ। सो अब कुन कुन पोइन्टमा चाहिँ छुन्छ होला त भन्ने कुरा मैले हेर्नु पर्यो, ठिक छ। अब मसँग पोइन्ट्सहरू भेट्नु पर्यो हैन। सो यो पोइन्ट्सहरू मैले भेट्नु पर्यो, कुन कुन पोइन्ट्समा छुँदो रहेछ भनेर भने मसँग अब त्यो पोइन्ट्सहरू भेट्न सक्छु कि सक्दिनँ होला त भन्ने कुरा हुन्छ। सो मसँग y is equals to mx plus c equation छ, जहाँ c को भ्यालु a by m छ। अब यो इक्वेसन जुन छ, यो इक्वेसनमा कुन कुन पोइन्टमा छुँदो रहेछ भनेर मैले डाइरेक्ट क्यालकुलेसनबाट भेट्न सक्छु कि सक्दिनँ होला भन्दा त्यति बेला मैले यो पोइन्ट अफ कन्ट्याक्टको कन्सेप्ट निकाल्छु, ठिक छ, पोइन्ट अफ कन्ट्याक्टको। सो मैले यो इक्वेसन लिएँ, y is equals to mx plus a by m लिएँ, यसलाई इक्वेसन 1 लेखेँ। त्यसै गरी y y1 is equals to 2a x plus x1, मैले is equals to लेखेँ, फेरि 2ax plus 2ax1, यो दुइटै के हो त एउटा टेन्जेन्टको इक्वेसनहरू हो हैन। यो टेन्जेन्टकोहरू इक्वेसनहरू भयो। सो टेन्जेन्टको इक्वेसन भयो भने यो दुइटैले एउटै टेन्जेन्ट कति बेला रिप्रेजेन्ट गर्छ भने यिनीहरूको कोफिसिएन्टको रेसियो चाहिँ सेम भयो भने यिनीहरूले एउटै टेन्जेन्टलाई रिप्रेजेन्ट गर्छन्। सो कोफिसिएन्ट सेम हुनु भनेको यसको 1 छ, यहाँनिर y1 छ। So 1 by y1 is equals to m by 2a is equals to के हुने भयो, a by m divided by 2a भयो भने यसले के गर्छ त एउटै टेन्जेन्ट रिप्रेजेन्ट गर्छ। सो यहाँबाट के लिन सकिन्छ, 1 by 2ax1, 2ax1 हो है यहाँनिर 2ax1। So 1 by y1 is equals to के हुने भयो, m by 2a। यसले के दिन्छ, y1 भनेको चाहिँ 2a by m दिने भयो, ठिक छ। त्यसै गरी अर्कोमा के छ, m by 2a is equals to a by m 2ax1 छ। और यहाँबाट के आयो, m by 2a is equals to a by 2am x1, यो a यो a काटियो। सो x1 भनेको कति हुने रहेछ, x1 is equals to यहाँनिर हाम्रो m square a by m square, यतापट्टि 2 2 पनि क्यान्सल भयो, a यता आयो, a by m square हुने रहेछ। सो पोइन्ट अफ कन्ट्याक्ट भनेको मेरो a by m square divided by 2a by m ले चाहिँ के दिने रहेछ, मेरो पोइन्ट अफ कन्ट्याक्ट दिने रहेछ। सो मैले सल्भ गरिराख्नु परेन, मलाई यो a को भ्यालु थाहा हुने भयो, ठिक छ। a भनेको मेरो भर्टेक्स र फोकस बिचको डिस्टेन्स थाहा हुने भयो र मलाई लाइनको स्लोप थाहा हुने हो भने मैले पोइन्ट अफ कन्ट्याक्ट पनि इजिली भेट्न सक्ने रहेछु। सो एकदमै पावरफुल कुरा हो यो, a by m square by comma 2a by m ले मलाई सजिलैसँग के गर्न दिने रहेछ त भ्यालुहरू भेट्न मद्दत गर्ने रहेछ है। यो कुरा याद गर्नुपर्ने हुन्छ। तपाईँले ट्याक्क भिजुअलाइज गर्नु, ठ्याक्क मैले ए बाई एम स्क्वायर भेटेँ, ए र एम भेटेँ भने त सजिलै मैले पोइन्ट अफ कन्ट्याक्ट भेट्ने रहेछु भन्ने कुरा सम्झिनु होला, ठिक छ। अब नर्मलको इक्वेसन।
सो मैले टेन्जेन्टको equation y y1 is equals to 2a x plus x1 झिकेँ। So suppose मैले यहाँनिर के गरेँ त, यो भनेको मैले यसरी टेन्जेन्ट दिएँ भने यो टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने कुरा के हुन्छ त? नर्मल हुन्छ, अभियस कुरा हो। So y y1 is equals to 2ax plus 2a x1 छ। अब यसको स्लोप भनेको के हुन्छ त? सपोज यसको स्लोपलाई मैले m1 लेखेँ भने यसको स्लोप भनेको 2a by y1 हुन्छ। अब यो टेन्जेन्ट जुन छ, टेन्जेन्टलाई टीले रिप्रेजेन्ट गरेँ, नर्मललाई एनले रिप्रेजेन्ट गरेँ। सपोज नर्मलको स्लोप m2 हो भने m2 into m1 is equals to -1 हुन्छ। टेन्जेन्ट र नर्मल यिनीहरू दुईटा लाइन त एकअर्कासँग पर्पेन्डिकुलर छ भने स्लोपको मल्टिपल त -1 हुन्छ। सो m2 भनेको के हुन्छ? -1 by 2a by y1 हुन्छ। यो भनेको -y1 by 2a हुन्छ। m2 को भ्यालु यति भयो। र हामीसँग एउटा पोइन्ट पनि छ, यो पोइन्टको भ्यालु त छ नि p x1 y1 भनेर। सो अब स्लोप पनि आयो। So y minus y1 is equals to minus y1 by 2a x minus x1 आइपुग्यो, हैन? यो भ्यालु भनेको कति हुन्छ? अब यहाँनिर हामीले झिक्यौँ भने सपोज हामीले minus y1 by 2a लाई यम लेख्यौँ अरे, अथवा ठिक छ यमै लेखौँ। यो भनेको y1 भनेको -2am हुन्छ, हैन? सो यहाँ यो भनेको तपाईँले अभियसली यहाँनिर नर्मलको इक्वेसन झिकिसक्नुभयो। यो हाल्नुभयो भने यसलाई सल्भ गर्नुभयो भने तपाईँले नर्मलकै इक्वेसन झिक्या हो, हैन? अब यहाँनिर अर्कै छुट्टै फर्ममा निकाल्न खोज्या। सो y1 square भनेको के हुन्छ? 4ax1 हुन्छ, हैन? सो x1 भनेको के हुने रहेछ? y1 square by 4a हुने रहेछ। अब y1 square भनेको -2am को स्क्वायर बाई 4a भनेपछि यहाँनिर के आउँछ? 4a square m square by 4a भनेको am square आउने रहेछ, ठिक छ। सो नर्मलको इक्वेसन के हुने भयो त? नर्मलको इक्वेसन तपाईँको के आउँछ? Y is equals to mx minus 2am minus am cube आउँछ, ठिक छ। यो इक्वेसन आउँछ। तपाईँले सल्भ गरेर हेर्नु, हाम्रो इक्वेसनलाई सल्भ गरेर हेर्दाखेरि तपाईँले यो भ्यालु चाहिँ भेट्न सक्नुहुन्छ, ठिक छ। यो भ्यालु निकाल्न सक्नुहुन्छ। जस्ट तपाईँले यहाँनिर सब्सटिट्युट गर्दै जानु। y1 को ठाउँमा 2am minus 2am substitute गर्नु, x को ठाउँमा am square substitute गर्नु, y1 by 2a। So यहाँनिर के सब्सटिट्युट गर्नु? y plus 2am भयो, यतापट्टि यो भनेको m भयो, यतापट्टि x minus कति आउँछ त? am square आउँछ। सो यसलाई तपाईँले यताउति पार्नुहोस्, यो आयो। सो यसलाई चाहिँ यम फर्म पनि भन्छ, ठिक छ, अथवा स्लोप फर्म अफ नर्मल पनि भन्छ है। सो यो इक्वेसन जानिराख्नु त ठिक छ, तर मेन कुरा चाहिँ यो याद गर्नुपर्ने हुन्छ। अथवा यो याद गर्न सक्नु हुँदैन भने नर्मलको सरी टेन्जेन्टको इक्वेसन याद गर्ने, टेन्जेन्टको इक्वेसनबाट त तपाईँले अभियसली नर्मलको इक्वेसन झिक्न सकिहाल्नुहुन्छ। यो कन्डिसन युज गरेर तपाईँले नर्मलको इक्वेसन भेटिहाल्नुहुन्छ। अथवा यही माथिको इक्वेसन छ भने पनि यसलाई नर्मल फर्ममा कन्भर्ट गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन, हैन, एकदमै इजी छ। सो यहाँनिर हामीले फर्म्सहरूको कुरा गर्दैछौँ, यस्तो यस्तो फर्म्समा छ, यस्तो यस्तो छ भनेर। अब लास्टली हामीले हेर्न बाँकी रहेको, धेरै युजमा त आउँदैन तर कहिलेकाहीँ तपाईँलाई झुक्काउन सक्छ, त्यो भनेको प्यारामेट्रिक फर्ममा। प्यारामेट्रिक फर्म भनेको कस्तो हुन्छ भने जेनरली हामीले कुनै पनि भेरिएबल हुन्छ नि, सपोज हामीले यहाँ प्याराबोलामा पोइन्ट्सहरू नै भेट्दाखेरि दुईटा भेरिएबलको रूपमा लेख्छौँ, एक्स र वाईको रूपमा लेख्छौँ। अब प्यारामेट्रिक फर्मले हामीलाई फाइदा के गरिदिन्छ भने एक्स र वाई दुइटैलाई एउटा सिङ्गल भेरिएबलको फर्ममा लेख्न सकिन्छ, ठिक छ। एउटा सिङ्गल भेरिएबल टी अथवा जे माने पनि एउटा सिङ्गल भेरिएबल टीको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। सो यसरी एउटा सिङ्गल भेरिएबलको रूपमा रिप्रेजेन्ट गर्यो भने त इक्वेसन सल्भिङमा सजिलो हुन्छ। प्यारामेट्रिक इक्वेसनको युजहरू धेरै ठाउँमा छ, एकदमै धेरै हेभी युजहरू हुन्छ यो, हैन। धेरै ठाउँमा इक्वेसन्सहरूलाई सिम्प्लिफाई गर्ने, सल्भ गर्ने इजी पनि बनाइदिन्छ। सो एउटा राम्रो कुरा के छ भने सिङ्गल फर्ममा भयो, तपाईँले जतिवटा सपोज यो प्याराबोलालाई 100 डिग्री अथवा 100 डाइमेन्सनमा लानुहोस्, यसले के गरिदिन्छ, एउटै सिङ्गल भेरिएबल टीको फर्ममा रिप्रेजेन्ट गर्न सक्छ। सो एउटै सिङ्गल भेरिएबल टीको फर्ममा रिप्रेजेन्ट गर्न सकेपछि इक्वेसन सल्भिङ त सजिलो भयो नि। तपाईँले 20वटा विभिन्न भेरिएबल त क्यालकुलेट गर्नु परेन, एउटै भेरिएबल क्यालकुलेसनमा ल्याउनु पर्ने हुन्छ। सो प्यारामेट्रिक फर्मले त्यो गर्छ। सो यहाँनिर हामी के सपोज गर्छौँ भने सपोज दुईटा पोइन्ट पी छन्, एउटा पी भनेको AT1 square 2a t1 भयो, एन्ड क्यू भनेको चाहिँ a t2 square comma 2a t2 भयो, ठिक छ। दुईटा पोइन्ट रिप्रेजेन्ट गर्नको लागि यसरी t1 t2 भनेर हामीले रिप्रेजेन्ट गऱ्यौँ। अब यहाँबाट हामीले चाहिँ एउटा टेन्जेन्टको इक्वेसन निकाल्न खोजिरहेको छौँ। दुईटा पोइन्ट्सहरू छ अरे हामीसँग, होइन? यसरी दुईटा पोइन्ट्सहरू छन्। प्याराबोला भनेको y square is equals to 4ax, ठिक छ। सो यहाँनिर एक्समा हामीले at1 square हालेर 2at1 निकालेको, y square is equals to के हुन्छ 4a into at1 square, यो भनेको 4a square t1 square. So वाइको भ्यालु कति आउँछ 2at1 आउँछ यहाँबाट, ठिक छ। सो अब पी र क्यू पोइन्ट्स भएको एउटा इक्वेसन भनेको के हुन्छ, y minus suppose मैले यो पोइन्ट लिएँ भने 2at1, यो भनेको y1 भयो, यहाँनिर के आउँछ 2at2 minus 2at1 divided by a t2 square minus a t1 square, यहाँनिर x minus a t1 square आउँछ, ठिक छ। यसलाई मैले अलिकति सल्भ गरेँ भने y minus 2a t1 is equals to कति आउँछ त 2 by t2 plus t1 आउँछ, x minus at1 को स्क्वायर आउँछ, ठिक छ। यति भ्यालुजहरू आयो। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने हामीले यहाँनिर के पाउन सक्छौँ भने y t2 plus t1 is equals to 2x plus 2a t1 plus t2 भनेर पाउन सकिन्छ। 2a t1 plus t2 भनेर पाउन सकिन्छ, ठिक छ। सिम्प्लिफाई गर्नु यसलाई, यो तपाईँको टास्क जस्तो भयो है। बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्दा भइहाल्छ, म सिकाइदिइहाल्छु तपाईँलाई कसरी भयो यो भनेर। एकदमै सजिलो छ, जस्ट तपाईँले अलिकति यसलाई लेख्ने र यतापट्टि यसलाई छुट्याएर यतापट्टि लेखिदिने, जस्ट त्यति नै काम हो। यहाँनिर तपाईँले खोजेको कुरा आइहाल्छ है। सो बिस्तारै गर्नु। यसलाई इक्वेसन 1 माने मैले। अब क्यू टेन्ड्स टु पी भयो अरे। क्यू टेन्ड्स टु पी भन्नुको मतलब अरू सबै त यहाँनिर कन्सट्यान्ट छ हैन। अब यहाँनिर क्यू इक्वेसन यो पोइन्ट भयो, यो पी भयो। अब यो क्यू चाहिँ यतातिर आइरहेछ, अघिको टेन्जेन्टको सोच्नुहोस्। So Q tends to P हुनुको मतलब T2 tends to T1 हुनु हो, ठिक छ। T2 tends to T1 हुनुको मतलब के हो त, यहाँनिर अब टेन्जेन्ट बन्यो, यहाँनिर 2 T1 आयो, यतापट्टि 2x plus 2a, यहाँनिर 2 T1 नै भयो हैन। सो यहाँनिर अब सबैतिरबाट 2 हटाउने हो भने y T1 is equals to x plus 2a T1 आउँछ, ठिक छ। यहाँनिर T1 into T2 चाहिँ हो है। सो T1 into T2 हो, यहाँनिर टी स्क्वायर चाहिँ आउँछ, T1 square आयो। सो यहाँनिर 2a, यहाँनिर a T1 square चाहिँ आउँछ है। मैले T1 plus T2 लेखेको छु, यहाँनिर x plus a T1 square आउँछ हैन। सो यहाँनिर के आयो, x minus y T1 plus a T1 square is equals to 0 आयो, जुन चाहिँ के हुन्छ त हाम्रो टेन्जेन्टको इक्वेसन हुन्छ। अब स्लोप अफ टेन्जेन्ट के हुन्छ हाम्रो 1 बाई T1 हुन्छ, सिम्पली निकाल्न सकिन्छ। Y T1 is equals to x plus a T1 square हुन्छ, y भनेको 1 by T1 x plus a T1 square आयो। यो हाम्रो c को भ्यालु भयो, यो T1 आइपुग्यो हैन। र नर्मलको स्लोप के हुन्छ त, सपोज यहाँनिर नै हामीले नर्मल बनायौँ भने माइनस T1 हुन्छ। सो अब नर्मलको इक्वेसन भनेको y minus 2a T1 is equals to minus T1 x minus a T1 square आउँछ। सो यो के आउँछ, y is equals to minus T1 x plus 2a T1 plus a T1 cube आउँछ। So y plus T1 x is equals to 2a T1 plus a T1 cube आउँछ, ठिक छ। यसले के दियो त मलाई नर्मलको इक्वेसन दियो। जेनरली यो हामी युज गरिरहेको हुँदैनौँ, तर कुनै कुनै प्रब्लम्सहरूमा युज हुन सक्छ। यसले कुनै कुनै प्रब्लम्सहरू सिम्प्लिफाई गर्न सक्छ है, प्रब्लम्सहरू सिम्प्लिफाई गर्न सक्छ। त्यो भएर हामी कहिलेकाहीँ प्यारामेट्रिक फर्मको इक्वेसन्सहरू पनि युज गरिरहेको हुन्छौँ। सो यो इक्वेसन्सहरू तपाईँहरूले बुझ्न जरुरी छ हैन। सो मैले प्रब्लम्सहरू सल्भ गर्दाखेरि जेनरली प्यारामेट्रिक फर्म्समा अलिक कमै सोधिरहेको हुन्थ्यो है, त्यो भएर मैले भनिरहेको छु, कहिलेकाहीँ सोध्न पनि सक्छ। सो यो भयो हाम्रो मेन इक्वेसन्सहरू चाहिँ यति नै भयो। सो हामीले यहाँनिर थोरै थोरै थ्योरीहरू हेऱ्यौँ हैन। यहाँनिर कतै कतै मैले थोरै ठाउँमा गल्तीहरू पनि बोले जस्तो लाग्छ, त्यसको लागि माफी पाऊँ, तर एकछिनपछि सच्याएँ हैन। कपीमा थोरै फोहोर भयो होला तपाईँहरूको, कहिलेकाहीँ थोरै फोहोर पनि हुनुपर्छ है। कपी फोहोर भयो भने म्याथमेटिक्स गरेको पनि थोरै मजा आउँछ। सफा कपीमा म्याथमेटिक्स गरेको हुँदैन। ठुल्ठुलो म्याथमेटिसियनहरूले पनि कपी कति फोहोर गर्थे होइन, कपी फोहोर गरेर यताउति फालेर। तपाईँलाई थाहा छ नि, सबैभन्दा राइटरको लागि सबसे ठुलो कुरो अथवा सबसे गाह्रो कुरा भनेको राइटिङै हो भने जस्तै म्याथ गर्ने विद्यार्थीको लागि म्याथै गर्नु एउटा गाह्रो कुरा हुनसक्छ। तर यहाँनिर हामीले बुझ्यौँ भने सिम्प्लिफाई हुन्छ होइन। राइटिङमा इमेजिनेसनको धेरै युज हुन्छ, म्याथमेटिक्स प्रब्लममा प्र्याक्टिसको धेरै युज हुन्छ। जसले धेरै प्र्याक्टिस गर्छ आखिर उसको कपी धेरै फोहोर हुने हो होइन। सो यहाँनिर हामीले थ्योरीहरू हेऱ्यौँ यसको सम्बन्धी, र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो है। र कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने मलाई सोध्न सक्नुहुन्छ होइन। हाम्रो नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गरेर प्रब्लम्सहरू हाल्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी हाम्रो नम्बर 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.